गुनासो भनेको केपी चोरहरूलाई यहाँ भगाउने हो, बरोबर तिनटालाई भगाउनु पर्यो, केपी, सेरे अनि प्रचण्ड। देश निकाला गर्नु पर्यो कालो मोसो दलेर, बल्ल देशमा परिवर्तन आउँछ। नभए देशको युवा सबै कहाँ छ त अहिले? खाडीमा छ, युरोपमा छ, युएसए अमेरिका छ। आज यहाँ देशमा युवै छैन, आज देशमा महिला दिदीबहिनी मात्र छ, छोरा मान्छे छैन देशमा। के भयो त यो? उहाँहरू आउँदै हुन्छ, उहाँहरू केही विशेष प्रोग्राम होला, विशेष प्लानिङ होला, उहाँहरू आउँदै हुन्छ, उहाँहरू बाटोमा हुनुहुन्छ।
छैन अहिलेसम्म।
आन्दोलन चर्काउने हामी आफै थुनिने रेडी छौँ त, रिहा गरेर तयार, फुल तयार,
आज तयार हुनुहुन्छ तपाईँहरू चाहिँ? प्रहरीले यदि उसँग क्षमता छ भने तपाईँहरू सरेन्डर गर्न तयार हुनुहुन्छ? एकदम तयारी छौँ हामी।
तयार तयार, एकदम एकदम तयार हो नि साथीभाइ, तयार हो नि त? हो, केपी चोर हो नि त? हो, केपी चोरलाई हामीले सर डेमोक्रेसीमा थुन्छ भने थुनोस् न।
तपाईँले अब यसै
What is democracy तपाईँ थाहा छ नि त?
आजभोलि त भिडियो।
कसैको विरोधमा बोल्दैमा पक्रिन्छ भने पक्रोस्, हामीले चित्त नबुझेको कुरा बोल्न पाएको पाइएन, पाइयो नि। सरकारसँग त अब केपीले हाम्रो कुरा सुन्दैन, डाइरेक्टली सुन्दैन, त्यहाँ हामी पुग्न सक्छौँ, हामी रोडबाटै हाम्रो कुरा सुन्ने हो नि त, हाम्रो आक्रोश के रोडमै आएर पोख्ने हो नि त हामीले त। त्यो सरकारले हाम्रो कुरामा सुन्नु पर्यो, हाम्रो कुरा सुनेर हाम्रो कुरालाई बुझेर उसलाई राम्रो डिसिजनमा राम्रो डिसिजन दिनु पर्यो क्या।
तुरुन्तै यी बन्दी आस्थाका बन्दीहरूलाई चाहिँ छोड्नुहोस्, आजको आज अहिलेको अहिले छोड्नुहोस् भनेर म सरकारसँग चाहिँ दुई हात जोडेर चाहिँ बिन्ती गर्छु। कुन जनताले कुन नेताले प्रधानमन्त्री मान्छ र केपी ओलीलाई भन्नुहोस् त?
अहिलेसम्म तपाईँहरूले मान्नु भएको थियो?
कसरी कसले भन्यो? तपाईँले मैले मान्छु भनेको छु। जो कि भ्रष्टाचारमा लिप्त छ, जुन एमालेका अहिले बालवाला प्रधानमन्त्री हुन्छ केपी शर्मा ओलीले आफूले बोलेको कुरा कहिले जनताको माझ पुरा गर्नुभएको छ? कुनै विकासको काम गर्नुभएको छ? आज उसकै नेता कार्यकर्ताहरू भ्रष्टाचारमा मुछिएका छन्। आज ती एमालेका कार्यकर्ता नेताहरू भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई चाहिँ कहिले कारवाही गर्नु सकेको छ प्रधानमन्त्रीज्यूले? आज हेर्नुहोस् त, विपक्षी पार्टीले बरु आवाज उठाएर चाहिँ त्यो एमालेको नेता कार्यकर्तालाई बरु कारवाही गराउनु बाध्यता बनाएको छ। दुर्गा प्रसाई वास्तवमा त यतिका महिना भइसक्यो, 2 महिना नागिसक्दा पनि आज यो सरकार पक्षले चाहिँ बन्दीमा राखिरहेछ। छोड्नु पर्ने पहिले हो, किनभने उसको कुनै प्रमाणै फेला परेको छैन कि दुर्गा प्रसाई त्यसरी महिनौ महिनौ थुनेर राख्नुपर्ने। कुनै पनि अब उसलाई झुटा मुद्दा लगाएर सरकार डराएको, तपाईँले सही भन्नुभयो, सरकार अब डराइसकेको छ। किनभने अब लोकतन्त्र गणतन्त्रवादीहरू सबै डराइसक्यो, किन यिनीहरूले लोकतन्त्र गणतन्त्रको बेफाइदा उठाएको छ क्या, जनताहरूलाई मार्ने काम गरेको छ।
तपाईँलाई एउटा प्रश्न,
पछि हट्दिनँ हो, हाम्रो पनि एउटा के भन्छ समस्या छ, किनभने हाम्रो घरबार चलाउनु पर्ने छ, बालबच्चा पाल्ने छ। किनभने यो सधैँभरि आन्दोलनमा मात्रै उत्रेर पनि यो हामी राजतन्त्र ल्याउँछु हैन, हिन्दू राज्य कायम गर्छु भनेर उफ्रेर पनि हुँदैन, किनभने यसको पनि समय आउँछ। किनभने 77 जिल्लाबाट अहिले जनताहरूले चाहिँ एउटा चाहिँ राजावादी तर्फतिर र यो बौद्धिक सनातन हिन्दू धर्मतिर चाहिँ आकर्षण भइरहेछ। किनभने अहिले देशभरि नै एउटा राजावादीहरू र यो हिन्दू राज्य कायम गर्नुको लागि चाहिँ एउटा महल बनेको छ। यो महल चाहिँ कुन दिन चाहिँ सडकमा एकैचोटि आएपछि चाहिँ तपाईँले त्यतिखेर विचार गर्नुहोस् कि राजा आउँछ कि आउँदैन भनेर तपाईँले मूल्य गर्नुहुन्छ हो नि त। तर यहाँ लोकतन्त्र गणतन्त्र कसलाई लाग्यो भन्दा पार्टीका यी तीन दलका पुराना दलका नेताहरूलाई, पार्टीहरूलाई र कार्यकर्ताहरूलाई मात्रै लाग्यो, आम सर्वसाधारण जनतालाई त लोकतन्त्र गणतन्त्र लागेन। आज नेपालको झन्डा बोक्नुबाट वञ्चित गराएको छ भनेपछि कतिको दमन शोषण गरेको छ यो लोकतन्त्र गणतन्त्रवादीहरू। लुटतन्त्र बनेर चाहिँ गानतन्त्र बनेर चाहिँ नेपाली जनताकोलाई चाहिँ लात हानेर नेपाली जनतालाई मार्ने काम बाहेक अरू केही गरेको छैन। ल्याउने होइन, तपाईँले ल्याउने होइन, जनताले ल्याउँछ। जब समय आउँदैछ पर्खुस्, देशभरिका जनताहरू उठ्नु पर्यो नि त राजा ल्याउन।
जनता कहिले उठ्छ?
लोकतन्त्र गणतन्त्र त्यत्तिकै आएको होइन नि त, 17,000ले आहुति दिएर प्राण दिएर ल्याएको हो नि त। कुनै पनि प्रधानमन्त्री मन्त्रीको के छोराछोरीहरू उनीहरूको आफन्तहरू कोही नै शहीद भयो, आखिरमा नागरिक जनताहरू शहीद भयो नि। तर यसको फाइदा कसले लियो भन्दाखेरि पार्टीका दलका नेताहरूले लियो नि। आज जनताहरूलाई के उपलब्धि भयो? आज त्यस कारणले जनताहरूले चाहिँ लोकतन्त्र गणतन्त्रलाई बहिष्कार गर्दैछ। किनभने यी पार्टी दल तन्त्र मात्रै भयो लोकतन्त्र गणतन्त्रमा। लोकतन्त्र गणतन्त्र साँच्चीकै आउने हो को भए, लाग्ने हो को भए, जनता आज किन बेरोजगार छ त? जनता आफ्नो देश छोडेर खाडी मुलुकमा किन जानु पर्यो त? आन्दोलन सदा बाहर जस्तै हो, किन 365 दिन भइरहेको छ। जबसम्म हिन्दू राज्य कायम हुँदैन, राजा स्थापना हुँदैन, तबसम्म नेपाली जनताले यो आन्दोलन नियन्त्रण हुन्छ। दुर्गा प्रसाई त उहाँ चाहिँ एउटा चाहिँ नागरिक बचाउ अभियानका चाहिँ संयोजक हुनुहुन्छ। हामी पनि राष्ट्रवादी नै हो। सबै पार्टीका दलका होइन संस्थाका मिलेर नागरिकहरू मिलेर न देशमा कुनै पनि व्यवस्था कायम हुन्छ नि।
अब तपाईँहरू
त्यतिकै एउटा पार्टीले एउटा चाहिँ नागरिक बचाउ अभियानले मात्रै भनेर त देशमा चाहिँ राजा आउने होइन, सनातन हिन्दू धर्म आउने होइन नि त। सबैको समान अधिकार भएको कारणले सबैले साथ सहयोग हातीमालो गरेर आउनुपर्छ क्या।
20 मिनट
यो राप्रपाका राजेन्द्र लिङ्गदेन चाहिँ म के भन्छु, राजाको मुखौटा ओढेर चाहिँ जनतालाई भ्रम पारिरहेछ। किनभने आज राजेन्द्र लिङ्गदेनले बोलेको कुराहरू त्यो चैत 15 गतेको घटनामा चाहिँ जस्तै राजावादी राष्ट्रवादीहरू पक्राउ परेको छ, आजसम्म पनि किन उहाँलाई चाहिँ छुटाउन सकेन? किन छुटाउन सकेन? उहाँले त जिम्मेवारी लिनुभयो नि त। त्यो जिम्मेवारी लिएपछि त काम त कर्तव्य पुरा गर्नु पर्यो। तर यहाँ चाहिँ राजेन्द्र लिङ्गदेन भने एउटा चाहिँ गन्दी राजनीति गरेको जस्तो लाग्यो। किनभने राजनीतिक चाहिँ उसले चाहिँ आफ्नो पार्टीलाई चाहिँ ठुलो पार्टी बनाउनुको लागि र सत्ता पावर कुर्सीमा जानुको लागि चाहिँ यो राजावादीको मुखुटा ओढेर र नागरिकको अगाडि चाहिँ म राजावादी हुँ भनेर चाहिँ खालि भाषणमा मात्रै सीमित भयो, तर काममा केही पनि भएन। यदि राजावादी साँच्चैको हो भएको भए किन एमालेसँग उसले चाहिँ चुनावमा चाहिँ गठबन्धन गर्नु पर्थ्यो र किन चुनावमा चाहिँ जित्नुको लागि चाहिँ एमाले सहयोग गर्नु पर्थ्यो त? आज संसद पद पनि त पाउनेको पनि त एमाले को मार्फतबाट पाएको हो नि त। यसरी हामी बुझ्नुपर्छ कि राजेन्द्र लिङ्गदेनले चाहिँ दुई तरिकाको भूमिका रोल खेलिरहेछ यसमा। यतातिर राजालाई पनि ठिक्क बनाउने, यतातिर एमालेलाई पनि ठिक्क बनाउने। अब फेरि अब दलहरूले पार्टीहरूले उसलाई चाहिँ बहिष्कार गरिदिएपछि, जनताले पनि बहिष्कार गरेपछि अहिले चाहिँ खोक्रो नारा दिएर जनयुद्धको अहिले पनि हामी हतियार उठाउनु सकिन्छ, अहिले पनि हामी बन्दुक चलाउनु बिर्सेको छैन भनेर त्यो खोक्रो नारा दिएर बिचराले आफ्नो त्यो मनलाई चाहिँ शान्त पार्नुको लागि मात्रै 84 सालमा चाहिँ हामी चाहिँ ठुलो पार्टी बनेर अगाडि आउँछु, सरकार चलाउँछु भनेर चाहिँ यो भ्रममा मात्रै पर्नुभएको छ प्रचण्ड। म के भन्न चाहन्छु भने प्रचण्डज्यूलाई, तपाईँ अब यो झुटको खेती गर्नु छोडिदिनुहोस्।
तपाईँहरू कहिले राजा
अब जनताहरू सबै सचेत भइसकेका छन्, कुन व्यक्तिलाई भोट दिनुपर्छ, कुन पार्टीलाई भोट दिनुपर्छ, कस्तो खाले सिद्धान्त विचार धारणा बोक्ने मान्छेलाई भोट दिनुपर्छ भनेर जनताले मन बनाइसकेको छ। देश रहेसम्म, नेपाल देश रहेसम्म हाम्रो राजा हामीसँगै साथमा छ। त्यही अलिकति के फरक भयो भने राजगद्दीमा मात्रै नबसेको भयो। राजा त तपाईँ हाम्रो मन मन्दिरमा छ। अहिले पनि राजाको सवारी जहाँ पनि हुँदाखेरि आज हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ जनसागर लहर आउँछ। तर कुनै पनि अहिले हेर्नुहोस् त लोकतन्त्र गणतन्त्र स्थापना भएको 35-40 वर्ष भइसक्यो। अहिले प्रधानमन्त्री मन्त्रीहरू भ्रमणमा जाँदाखेरि उल्टै नाराबाजी गर्छ। भनौँ कुनै पनि पार्टीका मन्त्रीहरूलाई चाहिँ कालो झन्डा देखाउने, मुर्दाबाद भन्ने नाराहरू लगाउँछ। भनेपछि अहिले लोकतन्त्र गणतन्त्रमा यी छोटे राजाले तीन दलका शीर्षक नेताहरूलाई किन जनताहरूले स्वीकार्नु सकेन त? किन सकेन भन्दा जनताको हितको लागि त कुनै पार्टीले दलहरूले काम गरेन नि। जस्तै दुर्गा प्रसाईले एउटा चाहिँ हिन्दू राष्ट्र कायम गर्छु र राजा ल्याउँछु र अनि तपाईँको बचत पीडितहरूको ऋणहरू मिना गर्छु, यस्ता मुद्दाहरू चाहिँ लिएर आएका व्यक्तिलाई चाहिँ आज हेर्नुहोस् त कस्तो झुटो झुटो आरोप लगाएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ जेलको कालकोठरीमा कैद गरेर राखेको छ। म यो भन्न चाहन्छु अहिले दुई तिहाईको सरकारलाई, तपाईँले जति दिन दुर्गा प्रसाईलाई यसरी थुनामा चाहिँ थुनेर राख्ने जुन काम गर्नु भइरहेछ त्यसको परिणाम भोलि यसको तपाईँहरू दुई तिहाईको सरकारलाई चाहिँ यसले चाहिँ ठुलो घाटा बिहोर्नु पर्ने अवस्था हुन्छ। किनभने देश आज कतातिर अगाडि बढिरहेछ भन्दाखेरि आज देश दुर्गा प्रसाई जस्ता व्यक्तिको पछाडि देश अगाडि दौडिरहेछ र जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको जस्तै बालेन शाहको जस्ता यस्ता महान पुरुष व्यक्तिको पछाडि चाहिँ आज देश छन्। किनभने आज जति पनि यी दुई तिहाईको सरकारले चाहिँ लोकतन्त्र गणतन्त्रवादीहरूले चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तिलाई, बालेन शाह जस्तालाई, रवि लामिछाने जस्तालाई जेल हाल्ने, थुन्ने, सडाउने, उनीहरूको पार्टीलाई ध्वस्त पार्ने जति पनि गन्दी राजनीति गरिरहेछ त्यो जनताहरूले नजिकबाट निगारेर हेरिरहेछ। यसको परिणाम चाहिँ यो तीन दलका पुराना टुटे फुटेका दललाई चाहिँ धेरै भारी मूल्य चुकाउनु पर्छ। त्यस कारणले म के भन्न चाहन्छु भने जति पनि गल्ती कमी कमजोरी भयो यो लोकतन्त्र गणतन्त्रमा यिनीहरू तीन दलका पार्टीकोबाट, तर अबको दिनमा चाहिँ यो गल्ती सुधार्दै जानुहोस्। किनभने सत्ययुगमा भगवानले पनि दानवहरूलाई चाहिँ एउटा सुधार्ने मौका दिएको थियो। अहिले पनि म के भन्छु भने यो 21औँ शताब्दीमा यो लोकतन्त्र गणतन्त्रवादीहरूको सरकार छ, यिनीहरू तीनजना दलका नेताहरूले आलो पालो गरेर सरकार चलाइरहेछ हैन। यो चाहिँ अब यो सरकार चलाउँछु, देशलाई कब्जा गर्छु, जनतालाई नागरिकलाई चाहिँ एउटा गुलाम जस्तै बनाएर चाहिँ म सत्तामा सधैँ टिकिराख्छु भन्ने यो तीन दलका नेताहरूले चाहिँ अब यो दिमागबाट चाहिँ यो सोच हटाउनु पर्यो, होइन भने यसको मूल्य चाहिँ उहाँहरूले धेरै चुक्ता गर्नुपर्छ।
एउटा म सोधौँ नि त्यसपछि है, एउटा म सोधौँ न। अब तपाईँहरू खेल सक्यो राजावादीको, अब राजा कहिले आउनुहुन्न भनिसक्नु भएको छ। तपाईँहरू राजा राजा गरेर बोलिराख्नु भएको छ।
कसले भन्यो तपाईँलाई राजा कहिले आउँदैन भनेर?
प्रधानमन्त्रीले भनिसक्नुभयो, प्रचण्डले जेल हाल्ने भनिसक्नुभयो।
तपाईँ त्यस्तो त्यो प्रचण्डको वेटै छैन, उसको बोलीको भेल्युै छैन। ल तपाईँ एउटा प्रधानमन्त्रीमा यिनीहरू तिनजना प्रधानमन्त्री भएका, प्रचण्ड एउटा, शेरबहादुर देउबा दुईटा, अनि केपी ओली तिनवटा होइन। यो तिनजनाले को बोलीको भेल्यु छ भनेर मलाई एउटा प्रमाणित गरिदिनुहोस् त।
अहिलेसम्म तपाईँले प्रधानमन्त्री मान्नुभएको थियो, अहिले राजा चाहिएको हो तपाईँलाई?
होइन, हामी कसरी अराजकता हुन्छौँ? हामीले शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले त तीन कुनेमा चाहिँ तपाईँको कार्यक्रम गरिरहेको त तपाईँहरूले त प्रत्यक्ष देख्नुभएको छ नि। त्यसमा चाहिँ राज्य सरकार पक्षले अहिले दुई तिहाईको सरकारले नै त्यसलाई त्यो हाम्रो कार्यक्रमलाई चाहिँ छितर बितर पारिदिएको हो नि त। हाम्रोमा त्यस्तो हतियार हात हतियार लिएर हामीले चाहिँ त्यहाँनिर तोडफोड गर्नको लागि, आगजनी गर्नुको लागि, त्यहाँनिर व्यक्तिलाई मार्नको लागि त्यस्तो कार्यको लागि हामी गएको थिएन। हामी त 15 गतेको त यो राष्ट्रवादीहरू, राजावादीहरूको सबै दलका पार्टीहरू, त्यस्ता इमान्दारहरू आएर हामी एकसाथमा चाहिँ यो भ्रष्टाचारको विरुद्ध, विधिको विरुद्ध, हैन, अन्याय अत्याचारको विरुद्ध चाहिँ हामी अब सुशासनको लागि चाहिँ आन्दोलन गरौँ, सुरुवात गरौँ भनेर त हामीले कार्यक्रम त्यहाँनिर कार्यक्रम गरेको अवस्थामा त सरकार राज्य पक्षले हाम्रो कार्यक्रमलाई त बिथल्ने काम गरेको हो नि त। हाम्रो यसमा केही पनि दोष छैन।
अब तपाईँहरूको हिजो तपाईँकै साथीहरूले भन्नुभएको छ दुर्गा प्रसाईं हिजो बेलुका छोड्नुहुन्छ भनेर जनतालाई भ्रमित पार्नुभयो, किन छोड्नु भयो अन्त हिजो?
हो, वास्तवमा हाम्रोबाट चाहिँ वकिलहरूको भनाइ अनुसारले चाहिँ दुर्गा प्रसाईकोमा चाहिँ कुनै पनि त्यस्तो सङ्गठित अपराधहरू, ज्यान मार्ने चाहिँ आगजनी गर्नेको त कुनै पनि राज्य पक्षबाट चाहिँ प्रमाणित पेस नगरेको कारणले हैन, कुनै प्रमाणै छैन दुर्गा प्रसाईको, त्यस्तो हातै छैन भने अनि दुर्गा प्रसाईलाई महिनौ महिनौदेखि थुनामा राखेर, त्यही पनि क्यान्सर पीडित बिमारी हुनुहुन्छ उहाँ, हैन, रोगी पीडित हुनुहुन्छ। पहिला चाहिँ उहाँलाई चाहिँ हस्पिटलको लागि चाहिँ सुविधा दिनुभएको थियो, तर अहिलेको चैत 15 गतेको जुन कार्यक्रममा चाहिँ जुन हङ्गामा भयो त्यसमा चाहिँ पत्रकारको एउटा व्यक्तिको पनि, एउटा युवा व्यक्तिको पनि मृत्यु भयो। त्यो घटनाले चाहिँ सबै दोष चाहिँ कसले लगायो, कसलाई लगायो भन्दाखेरि राष्ट्रवादीहरूलाई, आम सर्वसाधारण नागरिकलाई लगायो, तर राज्य पक्षले चाहिँ यसको जिम्मेवारी लिएको छैन क्या।
तपाईँहरूलाई यस्तो आरोप छ, तपाईँहरूले त आगो लगाउनु भयो तपाईँहरूले हो भन्ने कुरा छ नि, के तपाईँले आगो लगाउनु जानुभयो त्यो दिन?
होइन, हामीहरूले कसैले पनि आगो लगाएको होइन। हो, एउटा तारा भाइ भन्ने एउटा भाइ, फुच्चे भाइ थियो, उहाँले चाहिँ अब आवेशमा आएर चाहिँ त्यो उसलाई चाहिँ लाठीले पिटेको हुनाले, कुटाइ खाएको हुनाले पनि उहाँले चाहिँ आगो लगाउँछु भनेर चाहिँ के के अब एउटा चाहिँ भिडियो बनाइरहेको थियो। यदि साँच्चीकै त्यो तारा भाइ भन्ने राजावादीले चाहिँ साँच्चीकै आगो लगाउने हो र जलाउने मान्छे मार्ने नियत भएको भए त्यो कसरी त्यो भिडियो किन खिच भन्थ्यो त? के गुनेगारले मेरो भिडियो खिच, म फलानालाई मार्दैछु भनेर चाहिँ सोझै आरोपी त आफूले लिँदैन नि टाउकोमा। त्यो त के भने उसलाई त एउटा लट्ठीले पिटेको हुनाले उसलाई आवेशमा आएर चाहिँ त्यहाँनिर पहिलेदेखि नै सुरुवातैदेखि त्यो घरमा चाहिँ बिल्डिङमा आगो लगाउने चाहिँ सुरु भइसकेको थियो। तपाईँलाई पनि थाहा होला कति त्यहाँनिर तलदेखि लिएर माथिसम्म त्यहाँनिर घुसपेटीहरूले चाहिँ त्यहाँ आगो लगाउने काम गरेर धुवाँ आइरहेको थियो।
अब तपाईँ यो भन्नु न, तपाईँलाई मेरो एउटा प्रश्न,
त्यसमा चाहिँ राजावादी एउटा तारा भाइ भन्ने चाहिँ त्यहाँ गएर चाहिँ एउटा भिडियो बनायो, त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति दोषी देखेको छ।
तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँहरूले राजा ल्याउँछ भनेर आन्दोलन गर्न लागेको धेरैचोटि भयो, 3 चोटि गर्नुभयो, तपाईँहरू सफल भएन। अब तपाईँ डराएर यो आन्दोलन छोडिदिनु भयो कि अब गर्नुहुन्छ?
होइन होइन होइन, हामीले राजावादी ल्याउँछु 3 चोटि भन्दाखेरि असफल भयो भनेर भन्नुहुन्छ नि, तर यो गणतन्त्र लोकतन्त्र स्थापना हुनु दिनदेखि नै नेपाली जनताले बुझ्यो कि अब यो लोकतन्त्र गणतन्त्र हाम्रो लागि होइन रहेछ, यी पार्टीका दलका नेताहरूको लागि रहेछ।
अनि यो कसको लागि हो त?
पार्टीका दलका नेताहरू पार्टीलाई रहेछ नि त।
को को नेताको नाम भनिदिनु न, को को नेताको हो यो गणतन्त्र?
अब जस्तै नेतामा हेर्नुहोस् न, प्रचण्ड भयो माओवादीकोमा, काङ्ग्रेसमा शेरबहादुर देउवा भयो, एमालेमा केपी शर्मा ओली भयो, यस्ता यस्ता फरमवादीहरू पनि छन् हैन।
अब तपाईँहरूको ल्याउँछ भनेको राजालाई आरोप लगाएर जेल हाल्ने कुरा गर्नुभएको छ प्रचण्डले, के जेल हाल्नुहुन्छ त?
हो, मलाई के लाग्छ भने प्रचण्डको तपाईँले कुरा उठाउँदै गर्दा पनि मलाई चाहिँ एउटा प्रचण्डको कुरा सुनेर चाहिँ मलाई हाँसो लाग्न थाल्यो क्या। बिचरा हेर, एउटा जनयुद्धको कमान्डर भनेर चाहिँ लोकतन्त्र गणतन्त्र ल्याउनेमा चाहिँ उहाँ प्रचण्डको ठुलो एउटा हात थियो भनेर चाहिँ भाषणबाजी गर्दै हिँड्नुभएका एउटा शेर दिल हो। मैले चाहिँ राजतन्त्रलाई ध्वस्त बनाएर गणतन्त्र स्थापना गर्नुमा माओवादीको ठुलो हात छ, जनयुद्ध लडेर आएको यो लोकतन्त्र गणतन्त्र भन्ने व्यक्ति आज हेर्नुहोस् त मुसाको बोली बोल्छ। हेर्नुहोस् त, प्रचण्ड जस्ता व्यक्तिले त्यस्तो बहुमतको पनि जनताबाट चाहिँ बहुमतको सिट पनि ल्याएको थियो नि त, जनताले उहाँलाई चाहिँ समर्थन पनि गरेको थियो, सरकारमा पनि पुगाएको थियो। तर त्यसको विपरीत के गर्यो भने प्रचण्डले, रुक्नु रुक्नु म भन्दैछु, प्रचण्डले के भने त्यसलाई चाहिँ सरकारमा जब बसिसकेपछि प्रधानमन्त्रीको कुर्सीमा बसेपछि चाहिँ जनयुद्ध लडेर आएको प्रधानमन्त्रीको चाहिँ विवेक बुद्धिले चाहिँ भ्याएन।
प्रचण्डले
ऊ के सोच्यो भने जङ्गलमा चाहिँ सर्व सोधा सादा जनतालाई चाहिँ लड्नुलाई पठाउने, आफू चाहिँ इन्डिया भागेर चाहिँ इन्डियामा चाहिँ मस्तले हैन चिकन तन्दुरी खाएर बसेर चाहिँ माओवादीको लिडर बनेर चाहिँ जनतालाई चाहिँ भेडा बाख्रा किरा मकोडाको यस्तै मार्नु लगाएर चाहिँ आफू एस मोज गरेको त्यो बानी परेको हुनाले चाहिँ राज्यमा बसेर पनि सरकारको चाबी हातमा भए तापनि प्रधानमन्त्रीज्यूले चाहिँ काम गरेर देखाउन सकेन। र अहिले हेर्नुहोस्, त्यो प्रधानमन्त्री जब सरकारबाट बाहिर निस्किसकेपछि तिन चारचोटि त तिनचोटि त बन्नुभयो, त्यसपछि निस्केपछि उहाँले के भन्नुभयो, हाम्रो बरु गणतन्त्र लोकतन्त्र गणतन्त्र भन्दा त बरु राजतन्त्रै राम्रो थियो। अहिले हेर्नुहोस् त कतिवटा छोटे राजाहरू जन्मिसकेको छ। मलाई त दिक्क लागेको छ यो छोटे राजाहरूको व्यवहार देखेर, होइन? यो छोटे राजा त यो कामै रहेनछ, बेकारमा मैले चाहिँ राजतन्त्र फ्यालेँ भनेर त प्रस्ताव गर्नु भइरहेछ, प्रधानमन्त्री स्वयं आफैले भन्नु भइरहेछ।
अहिले फेरि जेल हाल्छ भन्नुभएको छ त उहाँले।
हो, त्यही त उहाँ चाहिँ अहिले चुहाको तरह बोल्नु भइरहेछ क्या, दुलोभित्र लुक्ने गरी अर्को दुलोभित्र पस्ने घरि अर्को दुलोभित्र पस्ने, त्यस्ता कायरतापूर्ण तरिकाले चाहिँ प्रचण्डले चाहिँ आफूलाई चाहिँ प्रमाणित गरिरहेछ। त्यस कारणले मलाई प्रचण्डज्यूमालाई चाहिँ अलिकति दया माया पनि लागेर आउँछ, किनभने जनयुद्ध लडेर आएको छाती चौडाइ गरेर भाषण दिने व्यक्ति आज हेर्नुहोस् त पार्टीको यी पुराना दलका पार्टीको पछाडि अगाडि पछाडि दुम हल्लाएर चाहिँ नाच्ने काम गरिरहेछ प्रचण्डज्यूले।
तपाईँलाई मेरो एउटा प्रश्न,
यस्तो पनि हुन्छ, माओवादीको लिडर जनयुद्ध लडेर आएको व्यक्ति भन्ने मान्छे सुहाउँछ त अहिले प्रधानमन्त्री प्रचण्डज्यूलाई, भन्नुहोस् त।
अब अहिले प्रचण्डले 84मा मेरो पहिलो पार्टी हो माओवादी भन्नुभएको छ, अब तपाईँ भन्नुहुन्छ यो
अब यस्तो छ क्या उखान, हरुवा पार्टीको छेर्ने बानी हुन्छ भनेको त्यही हो। अब उसलाई त बहुमत त जनताले दिएकै थियो होइन, सरकारमा पनि उहाँ 3-4 चोटि प्रधानमन्त्री हुनु भइसक्यो, 3 चोटि। अब फेरि अब दलहरूले पार्टीहरूले उसलाई चाहिँ बहिष्कार गरिदिएपछि, जनताले पनि बहिष्कार गरेपछि अहिले चाहिँ खोक्रो नारा दिएर जनयुद्धको अहिले पनि हामी हतियार उठाउनु सकिन्छ, अहिले पनि हामी बन्दुक चलाउनु बिर्सेको छैन भनेर त्यो खोक्रो नारा दिएर बिचराले आफ्नो त्यो मनलाई चाहिँ शान्त पार्नुको लागि मात्रै 84 सालमा चाहिँ हामी चाहिँ ठुलो पार्टी बनेर अगाडि आउँछु, सरकार चलाउँछु भनेर चाहिँ यो भ्रममा मात्रै पर्नुभएको छ प्रचण्ड। म के भन्न चाहन्छु भने प्रचण्डज्यूलाई, तपाईँ अब यो झुटको खेती गर्नु छोडिदिनुहोस्।
तपाईँहरूले कहिले राजा
अब जनताहरू सबै सचेत भइसकेका छन्, कुन व्यक्तिलाई भोट दिनुपर्छ, कुन पार्टीलाई भोट दिनुपर्छ, कस्तो खाले सिद्धान्त विचार धारणा बोक्ने मान्छेलाई भोट दिनुपर्छ भनेर जनताले मन बनाइसकेछ
प्रधानमन्त्री केपी शर्मा ओलीले यो राजावादीको यो खेल हो, यो दुई चार दिन खेल्छन् त्यसपछि आफ्नो घरतिर गइहाल्छन् भन्ने छ। तपाईँ राजा ल्याएरै छोड्छ त्यो 83मा भन्नु, पहिला 82मा भन्नुभयो अस्तिसम्म, अब 83मा ल्याएर छोड्छु भन्नुभएको छ, यो के हो तपाईँहरू प्रश्न पारिदिनुहोस्।
होइन। यो देश रहेसम्म, नेपाल देश रहेसम्म हाम्रो राजा हामीसँगै साथमा छ। त्यही अलिकति के फरक भयो भने राजगद्दीमा मात्रै नबसेको भयो। राजा त तपाईँ हाम्रो मन मन्दिरमा छ। अहिले पनि राजाको सवारी जहाँ पनि हुँदाखेरि आज हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ जनसागर लहर आउँछ। तर कुनै पनि अहिले हेर्नुहोस् त लोकतन्त्र गणतन्त्र स्थापना भएको 35-40 वर्ष भइसक्यो। अहिले प्रधानमन्त्री मन्त्रीहरू भ्रमणमा जाँदाखेरि उल्टै नाराबाजी गर्छ। भनौँ कुनै पनि पार्टीका मन्त्रीहरूलाई चाहिँ कालो झन्डा देखाउने, मुर्दाबाद भन्ने नाराहरू लगाउँछ। भनेपछि अहिले लोकतन्त्र गणतन्त्रमा यी छोटे राजाले तीन दलका शीर्षक नेताहरूलाई किन जनताहरूले स्वीकार्नु सकेन त? किन सकेन भन्दा जनताको हितको लागि त कुनै पार्टीले दलहरूले काम गरेन नि। जस्तै दुर्गा प्रसाईले एउटा चाहिँ हिन्दू राष्ट्र कायम गर्छु र राजा ल्याउँछु र अनि तपाईँको बचत पीडितहरूको ऋणहरू मिना गर्छु, यस्ता मुद्दाहरू चाहिँ लिएर आएका व्यक्तिलाई चाहिँ आज हेर्नुहोस् त कस्तो झुटो झुटो आरोप लगाएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ जेलको कालकोठरीमा कैद गरेर राखेको छ। म यो भन्न चाहन्छु अहिले दुई तिहाईको सरकारलाई, तपाईँले जति दिन दुर्गा प्रसाईलाई यसरी थुनामा चाहिँ थुनेर राख्ने जुन काम गर्नु भइरहेछ त्यसको परिणाम भोलि यसको तपाईँहरू दुई तिहाईको सरकारलाई चाहिँ यसले चाहिँ ठुलो घाटा बिहोर्नु पर्ने अवस्था हुन्छ। किनभने देश आज कतातिर अगाडि बढिरहेछ भन्दाखेरि आज देश दुर्गा प्रसाई जस्ता व्यक्तिको पछाडि देश अगाडि दौडिरहेछ र जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको जस्तै बालेन शाहको जस्ता यस्ता महान पुरुष व्यक्तिको पछाडि चाहिँ आज देश छन्। किनभने आज जति पनि यी दुई तिहाईको सरकारले चाहिँ लोकतन्त्र गणतन्त्रवादीहरूले चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तिलाई, बालेन शाह जस्तालाई, रवि लामिछाने जस्तालाई जेल हाल्ने, थुन्ने, सडाउने, उनीहरूको पार्टीलाई ध्वस्त पार्ने जति पनि गन्दी राजनीति गरिरहेछ त्यो जनताहरूले नजिकबाट निगारेर हेरिरहेछ। यसको परिणाम चाहिँ यो तीन दलका पुराना टुटे फुटेका दललाई चाहिँ धेरै भारी मूल्य चुकाउनु पर्छ। त्यस कारणले म के भन्न चाहन्छु भने जति पनि गल्ती कमी कमजोरी भयो यो लोकतन्त्र गणतन्त्रमा यिनीहरू तीन दलका पार्टीकोबाट, तर अबको दिनमा चाहिँ यो गल्ती सुधार्दै जानुहोस्। किनभने सत्ययुगमा भगवान्ले पनि दानवहरूलाई चाहिँ एउटा सुधार्ने मौका दिएको थियो। अहिले पनि म के भन्छु भने यो 21औं शताब्दीमा यो लोकतन्त्र गणतन्त्रवादीहरूको सरकार छ, यिनीहरू तिनजना दलका नेताहरूले आलो पालो गरेर सरकार चलाइरहेछ हैन। यो चाहिँ अब यो सरकार चलाउँछु, देशलाई कब्जा गर्छु, जनतालाई नागरिकलाई चाहिँ एउटा गुलाम जस्तै बनाएर चाहिँ म सत्तामा सधैँ टिकिराख्छु भन्ने यो तीन दलका नेताहरूले चाहिँ अब यो दिमागबाट चाहिँ यो सोच हटाउनु पर्यो, होइन भने यसको मूल्य चाहिँ उहाँहरूले धेरै चुक्ता गर्नुपर्छ।
एउटा म सोधौँ त्यसो भए, एउटा म सोध्नु। अब तपाईँहरू खेल सक्यो राजावादीको, अब राजा कहिले आउनुहुन्न भनिसक्नु भएको छ। अनि तपाईँहरू राजा राजा भनेर बोलिराख्नु भएको छ।
कसले भन्यो तपाईँलाई राजा कहिले आउँदैन भनेर?
प्रधानमन्त्रीले भनिसक्नुभयो, प्रचण्डले जेल हाल्ने भनिसक्नुभयो।
तपाईँ त्यस्तो त्यो प्रचण्डको वेटै छैन, उसको बोलीको भेल्युै छैन। ल तपाईँ एउटा प्रधानमन्त्रीमा यिनीहरू तिनजना प्रधानमन्त्री भएका, प्रचण्ड एउटा, शेरबहादुर देउबा दुईटा, अनि केपी ओली तिनवटा होइन। यो तिनजनाले को बोलीको भेल्यु छ भनेर मलाई एउटा प्रमाणित गरिदिनुहोस् त।
अहिलेसम्म तपाईँले प्रधानमन्त्री मान्नु भएको थियो, अहिले राजा चाहिएको हो तपाईँलाई?
कुन जनताले, कुन नेताले प्रधानमन्त्री मान्छ र केपी ओलीलाई भन्नुहोस् त?
अहिलेसम्म तपाईँहरूले मान्नु भएको थियो।
कसरी कसले भन्यो तपाईँले मैले मान्छु भनेको छु? जो कि भ्रष्टाचारमा लिप्त छ, जुन एमालेका अहिले बालबाला प्रधानमन्त्री हुन्छ केपी शर्मा ओलीले आफूले बोलेको कुरा कहिले जनताको माझ पुरा गर्नुभएको छ? कुनै विकासको काम गर्नुभएको छ? आज उसकै नेता कार्यकर्ताहरू भ्रष्टाचारमा मुछिएका छन्। आज ती एमालेका कार्यकर्ता नेताहरू भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई चाहिँ कहिले कारबाही गर्नु सकेको छ प्रधानमन्त्रीज्यूले? आज हेर्नुहोस् त, विपक्षी पार्टीले बरु आवाज उठाएर चाहिँ त्यो एमालेको नेता कार्यकर्तालाई बरु कारबाही गराउनु बाध्यता बनाएको छ।
दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ ल भनिदिनुहोस् तपाईँले।
हो, दुर्गा प्रसाई वास्तवमा त यतिका महिना भइसक्यो, 2 महिना नागिसक्दा पनि आज यो सरकार पक्षले चाहिँ बन्दीमा राखिरहेछ। छोड्नुपर्ने पहिले हो, किनभने उसको कुनै प्रमाणै फेला परेको छैन कि दुर्गा प्रसाई त्यसरी महिनौ महिनौ थुनेर राख्नुपर्ने। कुनै पनि अब उसलाई झुटा मुद्दा लगाएर
के सरकार डराएर थुन्नु भयो उहाँलाई?
हो सरकार डराएको, तपाईँले सही भन्नुभयो, सरकार अब डराइसकेको छ। किनभने अब लोकतन्त्र गणतन्त्रवादीहरू सबै डराइसक्यो, किन यिनीहरूले लोकतन्त्र गणतन्त्रको बेफाइदा उठाएको छ क्या, जनताहरूलाई मार्ने काम गरेको छ।
तपाईँलाई एउटा प्रश्न, सरकार डराएको होइन, तपाईँ डराउनु भयो भन्ने कुरा छ नि, आन्दोलनै छोड्नु भयो तपाईँले।
हामी कहिले पछि हट्दिनँ। हो, हाम्रो पनि एउटा के भन्छ समस्या छ, किनभने हाम्रो घरबार चलाउनु पर्ने छ, बालबच्चा पाल्ने छ। किनभने यो सधैँभरि आन्दोलनमा मात्रै उत्रेर पनि यो हामी राजतन्त्र ल्याउँछु हैन, हिन्दू राज्य कायम गर्छु भनेर उफ्रेर पनि हुँदैन, किनभने यसको पनि समय आउँछ। किनभने 77 जिल्लाबाट अहिले जनताहरूले चाहिँ एउटा चाहिँ राजावादी तर्फतिर र यो बौद्धिक सनातन हिन्दू धर्मतिर चाहिँ आकर्षण भइरहेछ। किनभने अहिले देशभरि नै एउटा राजावादीहरू र यो हिन्दू राज्य कायम गर्नुको लागि चाहिँ एउटा महल बनेको छ। यो महल चाहिँ कुन दिन चाहिँ सडकमा एकैचोटि आएपछि चाहिँ तपाईँले त्यतिखेर विचार गर्नुहोस् कि राजा आउँछ कि आउँदैन भनेर तपाईँले मूल्य गर्नुहुन्छ।
तपाईँहरू अभियन्ता भन्नुहुन्छ, सामाजिक अभियन्ता होइन, त्यो मिडियामा मात्रै बोल्ने हो कि फिल्डमा पनि आउने हो?
हजुर, हामी हेर्नुहोस् फिल्ममा
के काम गर्नु भएको छ अहिलेसम्म? तपाईँहरू खालि मिडियाबाजी चाहिँ गर्नुहुन्छ, यो त्यस्तो त्यो यस्तो, यो राम्रो भएन, यो राजा ल्याउनु पर्छ भने तपाईँ फिल्डमा त उत्रेको देखिन्न नि।
हो, तपाईँले सही भन्नुभयो। म फिल्ममा उत्रेको अहिले के भने मेरो घरको समस्याले गर्दाखेरि दाइ क्यान्सर पीडित हुँदाखेरि 1.5 वर्ष 1 वर्षदेखि म चाहिँ यो आन्दोलनमा अगाडि जानु पाएन, आन्दोलनमा चाहिँ के अरे सम्मिलित हुनु पाएन, किनभने मेरो पनि घरको कामले गर्दाखेरि। तर योभन्दा अगाडि त म 1 वर्ष अगाडि त आन्दोलनमा प्रत्येक आन्दोलनमा त म आइरहेको थिएँ नि त, भाग लिइरहेको थिएँ।
एउटा प्रश्न सोध्छु है,
किनभने अहिलेको आन्दोलन हेर्नुहोस्, अहिलेको यो राज्य पक्षले सरकार पक्षले राजावादीको आन्दोलन भनेर त्यस्ता निर्दोष व्यक्तिहरूलाई, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई चाहिँ हेर्नुहोस् त सोझै क्र्याप झ्याप गरेर चाहिँ थुनामा राख्ने काम गरिरहेछ। यो चाहिँ के अन्याय अत्याचार गरेको होइन? लोकतन्त्र गणतन्त्रमा के राजावादीको नाम जय जयकार गर्नु मिल्दैन? लोकतन्त्रको यही खुबी हो त। लोकतन्त्र गणतन्त्र आए त सबैको स्वतन्त्र हक अधिकार त लोकतन्त्र गणतन्त्रले चाहिँ दिनुपर्ने हो नि त। तर यहाँ लोकतन्त्र गणतन्त्र कसलाई लाग्यो भन्दा पार्टीका यी तीन दलका पुराना दलका नेताहरूलाई, पार्टीहरूलाई र कार्यकर्ताहरूलाई मात्रै लाग्यो, आम सर्वसाधारण जनतालाई त लोकतन्त्र गणतन्त्र लागेन। आज नेपालको झन्डा बोक्नुबाट वञ्चित गराएको छ भनेपछि कतिको दमन शोषण गरेको छ यो लोकतन्त्र गणतन्त्रवादीहरू। लुटतन्त्र बनेर चाहिँ गानतन्त्र बनेर चाहिँ नेपाली जनताकोलाई चाहिँ लात हानेर नेपाली जनतालाई मार्ने काम बाहेक अरू केही गरेको छैन।
अब तपाईँ राजा कहिले ल्याउनुहुन्छ ल यो भनिदिनुहोस्।
राजा मैले ल्याउने होइन, तपाईँले ल्याउने होइन, जनताले ल्याउँछ। जब समय आउँदैछ पर्खुस्।
जनता कहिले उठ्छ?
तपाईँ हामी जनता होइन त नि।
हो, तपाईँ हामी जनताले दुईजनाले बोलेर हुँदैन, देशभरिका जनताहरू उठ्नु पर्यो नि त राजा ल्याउन। लोकतन्त्र गणतन्त्र त्यत्तिकै आएको होइन नि त, 17,000ले आहुति दिएर प्राण दिएर ल्याएको हो नि त। कुनै पनि प्रधानमन्त्री मन्त्रीको के छोराछोरीहरू उनीहरूको आफन्तहरू कोही नै शहीद भयो, आखिरमा नागरिक जनताहरू शहीद भयो नि। तर यसको फाइदा कसले लियो भन्दाखेरि पार्टीको दलका नेताहरूले लियो नि। आज जनताहरूलाई के उपलब्धि भयो? आज त्यस कारणले जनताहरूले चाहिँ लोकतन्त्र गणतन्त्रलाई बहिष्कार गर्दैछ। किनभने यी पार्टी दल तन्त्र मात्रै भयो लोकतन्त्र गणतन्त्रमा। लोकतन्त्र गणतन्त्र साँच्चीकै आउने हो को भए, लाग्ने हो को भए, जनता आज किन बेरोजगार छ त? जनता आफ्नो देश छोडेर खाडी मुलुकमा किन जानु पर्यो त?
त्यसो भए अब तपाईँको आन्दोलन अझै हुन्छ ठुलो।
हाम्रो आन्दोलन सदा बार जस्तै हो, किन 365 दिन भइरहेको छ। जबसम्म हिन्दू राज्य कायम हुँदैन, राजा स्थापना हुँदैन, तबसम्म नेपाली जनताले यो आन्दोलन नियन्त्रण हुन्छ।
के तपाईँहरूको आन्दोलन हुन के दुर्गा प्रसाई छुट्नै पर्ने हो? नछुटिकन तपाईँहरूले के गर्न सक्नुहुन्न?
होइन, दुर्गा प्रसाई त उहाँ चाहिँ एउटा चाहिँ नागरिक बचाउ अभियानका चाहिँ संयोजक हुनुहुन्छ। हामी पनि राष्ट्रवादी नै हो। सबै पार्टीका दलका होइन संस्थाका मिलेर नागरिकहरू मिलेर न देशमा कुनै पनि व्यवस्था कायम हुन्छ नि।
अब तपाईँहरू
त्यतिकै एउटा पार्टीले एउटा चाहिँ नागरिक बचाउ अभियानले मात्रै भनेर त देशमा चाहिँ राजा आउने होइन, सनातन हिन्दू धर्म आउने होइन नि त। सबैको समान अधिकार भएको कारणले सबैले साथ सहयोग हातीमालो गरेर आउनुपर्छ क्या, यसरी बुझ्नुहोस्।
20 मिनट भयो, 20 मिनट भयो स्वर। अब तपाईँहरू राजावादी सबैजना एक ठाउँमा भयो भन्नुभएको छ। अब राप्रपाले भोट उठाउन लागेको 84को लागि पहिलो पार्टी बनाउनलाई हो भनेर तपाईँ साथीहरूले हिजो भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यसको बारेमा?
वास्तवमा यो राप्रपाका राजेन्द्र लिङ्गदेन चाहिँ म के भन्छु, राजाको मुखौटा ओढेर चाहिँ जनतालाई भ्रम पारिरहेछ। किनभने आज राजेन्द्र लिङ्गदेनले बोलेको कुराहरू त्यो चैत 15 गतेको घटनामा चाहिँ जस्तै राजावादी राष्ट्रवादीहरू पक्राउ परेको छ, आजसम्म पनि किन उहाँलाई चाहिँ छुटाउन सकेन? किन छुटाउन सकेन? उहाँले त जिम्मेवारी लिनुभयो नि त। त्यो जिम्मेवारी लिएपछि त काम त कर्तव्य पुरा गर्नु पर्यो। तर यहाँ चाहिँ राजेन्द्र लिङ्गदेन भने एउटा चाहिँ गन्दी राजनीति गरेको जस्तो लाग्यो। किनभने राजनीतिक चाहिँ उसले चाहिँ आफ्नो पार्टीलाई चाहिँ ठुलो पार्टी बनाउनुको लागि र सत्ता पावर कुर्सीमा जानुको लागि चाहिँ यो राजावादीको मुखौटा ओढेर र नागरिकको अगाडि चाहिँ म राजावादी हुँ भनेर चाहिँ खालि भाषणमा मात्रै सीमित भयो, तर काममा केही पनि भएन।
ल सक्यो, 18 होला, 20मा फाइनल।
यदि राजावादी साँच्चैको हो भएको भए किन एमालेसँग उसले चाहिँ चुनावमा चाहिँ गठबन्धन गर्नु पर्थ्यो र किन चुनावमा चाहिँ जित्नुको लागि चाहिँ एमाले सहयोग गर्नु पर्थ्यो त? आज संसद पद पनि त पाउनेको पनि त एमाले को मार्फतबाट पाएको हो नि त। यसरी हामी बुझ्नुपर्छ कि राजेन्द्र लिङ्गदेनले चाहिँ दुई तरिकाको भूमिका रोल खेलिरहेछ यसमा। यतातिर राजालाई पनि ठिक्क बनाउने, यतातिर एमालेलाई पनि ठिक्क बनाउने, दुईटै हातमा लड्डु पारिरहेछ राजेन्द्र लिङ्गदेनले।
अनि तपाईँहरू किन त्यत्रो दिन मिल्नु भयो त? तपाईँहरू मिलेर किन त्यत्रो दिन त्यस्तो थाहा रहेछ, गठबन्धन थाहा रहेछ, सबै कुरा थाहा हुँदा हुँदा तपाईँहरू किन मिलेर फेरि आन्दोलनमा सहमत भएर आन्दोलन गर्नुभयो?
होइन, यो आन्दोलनमा त दुश्मनलाई पनि बाउ बनाउनु पर्छ, किनभने यो आन्दोलन सबैको आन्दोलन हो क्या, एकजना व्यक्तिको आन्दोलन हो। यसमा काङ्ग्रेस पनि आउन सक्छ, एमाले पनि आउन सक्छ, माओवादी पनि आउन सक्छ, मधेस दलवादी पनि आउन सक्छ, फोरमहरू पनि आउन सक्छ, सबै दलका नेताहरू चाहिँ कार्यकर्ताहरू आउँछ। किनभने सबैको लागि यो नेपाल देश हो नि त, कुनै एउटा पार्टी एउटा व्यक्तिको लागि त होइन नि। त्यस कारणले हामीले आह्वान गरेको, किनभने राजेन्द्र लिङ्गदेन पनि अब राजावादी नै हो होला भनेर हामीले चाहिँ आन्दोलन गरिरहेको छ। अहिले पनि राजावादीकै आन्दोलन त राजेन्द्र लिङ्गदेन त देखाइरहेछ नि त, हो कि भन्नुहोस् त।
अब अन्तिममा सरकारलाई के चेतावनी दिनुहुन्छ तपाईँले?
म अन्तिममा सरकारलाई के भन्न चाहन्छु भने तपाईँले जति पनि यो राष्ट्रवादी र राजावादीलाई बिना कसुरमा चाहिँ थुन्नु भइरहेछ, यति दुःख दिनु भइरहेछ, यो लोकतन्त्र गणतन्त्रको चाहिँ तपाईँहरूले चाहिँ खिल्ली उडाउने काम गरिरहेछ। यदि लोकतन्त्र गणतन्त्र तपाईँहरूले सही मान्य राख्नुहुन्छ र लोकतन्त्र गणतन्त्रमा साँच्चीकै नेपाली जनताले अधिकार पाएको छ भने तुरुन्तै यी बन्दी आस्थाका बन्दीहरूलाई चाहिँ छोड्नुहोस्, आजको आज अहिलेको अहिले छोड्नुहोस् भनेर म सरकारसँग चाहिँ दुई हात जोडेर चाहिँ बिन्ती गर्छु।
यो अवस्थामा नेपालका राजनीतिक दलहरू, नेपालका राजनीतिक शक्तिहरू शान्तिको लागि चाहिँ दृढता हुनुपर्ने, स्वाधीनताको लागि दृढता हुनुपर्ने, एकताबद्ध हुनुपर्ने। तर विडम्बनाको विषय दलहरूको बीचमा कतिपय इस्युहरूमा एकता हुन सकिरहेको छैन, शान्तिको बारेमा समान धारणा डेभलप हुन सकिरहेको छैन, हैन। र मुलुकमा कुनै न कुनै ढङ्गले द्वन्द्व मचाउने खालका प्रवृत्तिहरू चलखेल चलिरहेका छन्, त्यसबारेमा एकरूपता हुन सकिरहेको छैन। त्यही एकरूपता हुन नसकेकै कारणले गर्दाखेरि त्यही नै कतिपय चाहिँ एजेन्सीहरू खेलिरहेका छन्, उचाल्ने, पछार्ने, टुटाउने, फुटाउने खेलहरू खेलिरहेका छन्। यो खेलहरूबाट चाहिँ नेताहरू अथवा राज्यका अङ्गहरू कति मुक्त हुन सक्छ सक्दैन, यसमा टिआरसी हल हुन सक्ने र नसक्ने यसैमा अन्तर्निहित छ। त्यो खेलहरूबाट मुक्त हुन सक्यो, यो टिआरसी समाधान हुन्छ, हल हुन्छ, मुलुकलाई शान्तिपूर्ण ढङ्गले शान्ति प्रक्रियामा लैजान सकिन्छ, हैन। यदि त्यो खेलबाट मुक्त हुन सकेन, त्यसबाट कुनै न कुनै ढङ्गले प्रभावित भयौँ, प्रदूषित भयौँ भने चाहिँ टिआरसी जस्ता लगायतका समस्याहरू हल हुन सक्दैन र हल हुन नसक्ने मात्रै होइन, मुलुक द्वन्द्वको दिशातर्फ जान पनि बेर लाग्दैन। स्थिति त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो कन्डिसनकै रूपमा रहेको अवस्था छ भन्ने लाग्छ। अहिलेको अवस्था टिआरसी समाधानको दिशामा कन्डिसनकै अवस्थामा रहेको देखिन्छ। र अब त्यति मात्र होइन, टिआरसी मात्र होइन, अरू कतिपय दलहरू जो शान्ति प्रक्रियासँग प्रत्यक्ष रूपले नजोडिएका राजनीतिक दलहरू पनि छन्, विभिन्न राजनीतिक शक्तिहरू पनि छ। तर कुनै पनि राजनीतिक शक्तिहरूको बीचमा चाहिँ एउटा सहमति, समझदारी र सहज ढङ्गले जाने खालको परिस्थिति छैन।
एकले अर्कोलाई प्रतिशोध गर्ने, एकले अर्कोलाई बदला लिने, एकले अर्कोलाई समाप्त गर्ने, त्यो ट्रेन्ड पनि हाबी भइरहेको चाहिँ छ। त्यो ट्रेन्ड पनि हाबी भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो क्रममा हामी मुलुकमा सुशासन कायम राख्नुपर्छ, भ्रष्टाचार मुक्त गराउँदै लैजानुपर्छ, भ्रष्टाचार शून्य सहनशीलताको रूपमा लैजानु पर्दछ र कुनै पनि प्रकारका भ्रष्टाचारी कमिसन तन्त्र लगायतका चाहिँ विषयहरूलाई चाहिँ कानुनसम्मत ढङ्गले नियन्त्रण गर्दै लैजानु पर्दछ भन्ने हो। त्यो मान्यता हो, त्यसमा दृढ हो। र त्यसमा विगत कालमा जसका जहाँ जहाँ फसेको छ भने पनि, जहाँ जहाँ जे जे घटना घटेको छ भने पनि ती सबैको हकमा छानबिन हुन्छ र हुनुपर्दछ। सत्य तथ्य छानबिन गर्नुपर्छ र दोषी देखिएको अवस्थामा कानुनसम्मत ढङ्गले कानुनी दायराभित्र कारबाहीको भागीदार पनि हुनुपर्छ भन्ने मान्यता हो। त्यसको लागि विगत कालमा थुप्रै घटनाहरू आइरहेको चाहिँ छ, थुप्रै केसहरू चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारसँग जोडिएका थुप्रै केसहरू उठिरहेका चाहिँ छन्। तर ती थुप्रै केसहरूको सन्दर्भमा कस्तो ढङ्गले यतिखेर राज्यको तर्फबाट कसरी उठिरहेको छ त भन्दाखेरि जो जो प्रतिपक्षमा छ, जो जो विपक्षमा छ तिनीहरूको चाहिँ केस चाहिँ उठाउँदै लैजाने चाहिँ, जो सत्ता पक्षमा छ, सरकारमा छ, ती केसहरूलाई छोपछाप गर्दै लैजाने, यस प्रकारको पक्षपातपूर्ण र भेदभावपूर्ण देखिरहेको चाहिँ छ। यो भेदभावपूर्ण र पक्षपातपूर्णले के देखाउँछ त भन्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी अभियान होइन, सुशासनको पक्षको अभियान होइन। यो चाहिँ यो अभियान कतै प्रतिशोध लिने, बदला लिने, विपक्षलाई बदला लिने अभियानमा त गइरहेको छैन भन्ने देखिन्छ। त्यसो भएको हुनाले पछिल्लो समयमा माधव नेपाल लगायतका चाहिँ को सन्दर्भमा जुन मुद्दाहरूको चाहिँ कुरा उठिरहेको छ हैन, अब 68 सालतिर हो के अरे यो पतञ्जलि योग केन्द्रको चाहिँ जमिनको सन्दर्भको विषयलाई लिएर जो उठिरहेको चाहिँ छ, निश्चय पनि चाहिँ क्याबिनेटले पनि नीतिगत रूपले भ्रष्टाचारी गर्न पाइँदैन, त्यो हो चाहिँ। यदि भ्रष्टाचारी गरेकै रहेछ भने पनि कानुनसम्मत ढङ्गले छानबिन गर्नुपर्छ। सबै जोसुकै दल होस्, जोसुकै सरकारमा होस् या विपक्षमा होस्, सबैको सन्दर्भमा छानबिन गर्नुपर्छ भन्ने हो। तर अहिले के भइरहेको छ त भन्दाखेरि अख्तियार मार्फत चाहिँ पार्ट पार्ट रूपमा चाहिँ जो विपक्षमा छ उनीहरूको मात्र गर्ने हैन, अथवा चाहिँ सिआइबीबाट जो विपक्षमा छ उनीहरूको मात्र गर्ने, सत्ता पक्षको नछुने चाहिँ, सरकारको नछुने चाहिँ, यस्तो प्रकारका जो प्रवृत्तिहरू देखिरहेका छन् यसले चाहिँ सत्य तथ्य पत्ता लगाउने, छानबिन गर्ने र सुशासन कायम राख्ने दिशातर्फ भन्दा पनि चाहिँ भ्रष्टाचारको आवरणमा, भ्रष्टाचार विरोधी आवरणमा त्यसको ब्यानरभित्र चाहिँ विपक्षलाई प्रतिशोध लिने, बदला लिने चाहिँ यो यस्तो टाइपको दिशातर्फ नजाओस् भन्ने कुरामा पनि सजग हुनुपर्छ, सतर्क रहनुपर्छ भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि यी विषयहरूको सन्दर्भमा अहिले अब घटनाहरू तपाईँहरूले देखिरहनु भएकै छ हैन। निश्चय पनि रवि लामिछानेको घटनाको सन्दर्भमा किन नहोस्, रवि लामिछानेले भ्रष्टाचारी गरेकै सहकारीको सन्दर्भमा न्यायिक छानबिन हुनुपर्छ भनेर त हामीले भनिरहेकै हौँ। तर सरकारमा छँदाखेरिको बेलामा चाहिँ गृहमन्त्री बनाउनु, यो त पुरानो केस हो, गृहमन्त्री बनाउनु पर्छ भनेर पुरा ज्यान प्राण फाल्ने चाहिँ हैन। जब प्रतिपक्षमा रह्यो हैन, त्यो टाइममा चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ न्यायिक प्रक्रियाबाट छानबिनको सहज।